कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले JLPT N3 को परीक्षामा आएका दोखाइहरू चाहिँ सल्भ गरिरहेका थियौँ भने आज पनि हामी क्रमशः त्यही दोखाइलाई नै कन्टिन्यू गर्नेछौँ। र यदि कसैलाई पनि N3 को बुकको PDF कुनै चाहिएको छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा। र त्यसैगरी यदि कोही N3 को अनलाइन क्लासको लागि पनि इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा नै, र फेसबुकको लिङ्क रहेको छ डिस्क्रिप्सनमा। र त्यसैगरी यो हाम्रो जुन दोखाइमा रहेको कतिपय खान्जीहरूको रिडिङ चाहिँ आउँदैन होला। सो यो दोखाइमा मेन्सन भएको खान्जीको रिडिङहरू योमिकाता चाहिँ डिस्क्रिप्सनमा मेन्सन रहेको कारणले त्यहाँबाट तपाईहरूले यो खान्जीको रिडिङ चाहिँ हेर्न सक्नुहुनेछ है। अब जान्छौँ हामी दोखाइतर्फ। र आजको दोखाइ पनि हाम्रो यो एउटा दोखाइ पढेर योसँग रिलेटेड तीनवटा प्रश्नहरू हामीले सल्भ गर्नुपर्नेछ। र यसरी लास्ट दोखाइमा पनि यो जुन लाइन तानेको छ, यदि तपाईले दोखाइमा हेर्नुभयो भने यहाँ जुन लाइन तानेको छ 1 भनेर र 2 भनेर तानेको छ, यस्तो खालको प्रश्न हुँदाखेरि तपाईहरूले कम्प्लिट दोखाइ पढ्नु पर्दैन है। फर इक्जाम्पल यो 1 नम्बर भनिसकेपछि यो नम्बरको एन्सर फाइन्ड आउट गर्नको लागि तपाईले पुरै कम्प्लिट पढ्नु पर्दैन है। जस्तो फर इक्जाम्पल यो वाक्य भएको जुन यो प्याराग्राफ कम्प्लिट हुँदा बित्तिकै तपाईहरूले एन्सर फाइन्ड आउट गर्न सक्नुहुनेछ। सो एउटा एउटा गरेर गर्दाखेरि एकदम सजिलो हुन्छ। सो अब हामी जाउँ दोखाइतर्फ। निहोन देवा ओङ्गाकु ओ किकिनी इत्तारी 絵や映画を見に行ったりすることが好きな人でも、子供が小さいうちは行くのを我慢してしまうことがあります。जापानमा चाहिँ म्युजिकहरू सुन्न जान चाहने र त्यसैगरी चित्र हैन, त्यसैगरी चलचित्र हेर्न जान मन पराउने मान्छेहरू चाहिँ बच्चा सानो भएको कारणले जानको लागि एकदम कन्ट्रोल गरेर है, गामान गरेर बस्ने मान्छेहरू छ। कोदोमो वा सावाइदे सिमाउ सिम्पाइगा आरु नोदे चुरेते इके नाइसी, अब बच्चाहरू चाहिँ हल्ला गर्ने चिन्ता भएको कारणले लिएर नजाने र हितोनी आजुकेरु कोतोमो खानतान देवा नाइकारा देश, त्यसैगरी अरू व्यक्तिहरूलाई हेर्न दिनको लागि पनि सजिलो नहुने भएको कारणले भनेको छ। अब यो नम्बरको हामीले एन्सर तुरुन्तै फाइन्ड आउट गर्न सकिन्छ। सो क्वेसन हेरौँ। इकुनो हो गामान सिते सिमाउ कोतो गा आरिमास तो आरुगा दोसितेखा। अब जानको लागि चाहिँ उनीहरूले चाहिँ सहेर बस्ने है, जान मन लाएर पनि नजाने भन्ने छ, त्यो चाहिँ किन होला त भनेको छ।音楽や絵や映画などを楽しめる場所が近くにないことが多いから。म्युजिकहरू, चित्रहरू र चलचित्रहरू हेरे रमाइलो गर्ने ठाउँ चाहिँ नजिकै नभएको कारणले भनेको छ। नजिक छैन भन्ने यो कारण त हुँदै होइन, हाम्रो कतै दोखाइमा मेन्सन भएको छैन, सो यो रङ। कोदोमो नो सेवा ओ सुरु नो नि इसोगासिकुते जिखाङ्गा नाइकारा। अब बच्चालाई रेखदेख गर्दाखेरि बिजी भएको र समय नभएको कारणले, यो सही हो त? अभियसली होइन, किनभने बच्चालाई हेर्नलाई बिजी भन्ने कतै मेन्सन छैन। अब सानमानको हेरौँ, कोदोमो चुरेते इकुनोमो ओयादाकेदे देखाकेरु नोमो मुजुकासी कारा। अब बच्चालाई लिएर जानु पनि र पेरेन्ट्स आफू मात्रै जान पनि गाह्रो भएको कारणले। करेक्ट हो कि होइन त? यो अभियसली यो करेक्ट हो, किनभने हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ सावाइदे सिमाउ सिम्पाइका आरु नोदे चुरेते इके नाइसी हितोनी आजुकेरो है, लिएर जानु पनि नसक्ने, अरू व्यक्तिहरूलाई बच्चा छोडेर आफू जान पनि नसक्ने भनेको छ। सो हाम्रो सानमानको करेक्ट छ। अब योनमानमा अप्सन के दिएको छ त? ओतोना दाके देनाकु कोदोमोनो र्योकिन मो हारावाना केरेबा नादा नाइकारा। अब एडल्टको मात्रै नभएर बच्चाको पनि पैसा लाग्ने भएको कारणले भनेको छ। बच्चाको पैसा पे गर्नुपर्छ भन्ने त कतै मेन्सन छैन। सो हाम्रो करेक्ट आन्सर भनेको सानमानको। अब हामी नेक्स्ट प्याराग्राफमा जाउँ। सिकासी साइकिन वा सुकोसी जुत्सु देसु का कोदोमो इताताकाते कुरेरु 音楽会場や美術館、映画館などが増えてきました。तर आजभोलि चाहिँ अलिकति भए पनि बच्चाहरूलाई welcome गर्ने हैन, अब म्युजिकल कन्सर्ट अथवा ठाउँ, त्यसै गरी आर्ट म्युजियम र थिएटरहरू है, मुभी हलहरू चाहिँ बढिरहेको छ। माता ओयाको गा तानोसिमेरु यो नि कुफु ओ सुरु तोकोरो मो देते किते इमास। र त्यसै गरी पेरेन्ट्स र बच्चा दुवैले रमाइलो गर्न सकिने एकदम सरल ठाउँ पनि बनेको छ। जस्तै अब कस्तो ठाउँ त भन्दाखेरि तातोएबा आरु एइगा खान देवा एइमेन नो आइदा मो खाइजो ओ सुकोसी आखारुकु सिते ओकुसो देस। अब के गर्ने रहेछ त भन्दाखेरि चलचित्र हलहरूमा चाहिँ स्क्रिन है, मुभी चलिरहेको बिचमै भए पनि त्यो भेन्यूलाई, हललाई चाहिँ अलिकति उज्यालो बनाइदिने। अब किन उज्यालो बनाइदिने त भन्दाखेरि कुराई तो खोवागाते नाइते सिमा कोदोमोगा इरुकारा देश। अँध्यारो भयो भने चाहिँ डराएर रुने बच्चाहरू भएको कारणले। ओकिना ओतो किकुतो बिक्री सुरु कोतोमो कोदोमोमो इरुनोदे। अब आवाज ठुलो भयो भने चाहिँ त्यो आवाज ठुलो सुन्यो भने तर्सिने बच्चाहरू पनि भएकोले ओतोमो ओकिसगी नाइयोनी सिते आरिमास, आवाज पनि धेरै ठुलो नबनाइदिने। अब हामीले यो 2 नम्बरको यो जुन यो अन्डरलाइन गरेको छ यसको पनि एन्सर फाइन्ड आउट गर्न सकिन्छ। सो हेरौँ। ओयाको गा तानोसिमेरु यो नि कुफु ओ सुरु तो आरु गा दोनो योना कोतो सितेइरु एइगा खान गा आरु तो इत्तेरु का। अब बच्चा र पेरेन्ट्स दुवैले रमाइलो गर्न सक्ने सरल ठाउँ भनेको छ। अब त्यो कस्तो चलचित्र भवन हो त? हेरौँ। कोदोमो तो ओया गा हानासी नागारा एइगा गा मिरारेरु तोकुबेचना सेकी हो योइ सुरु। अब यहाँ चाहिँ बच्चा र पेरेन्ट्स दुवैले गफ गर्दै चलचित्र हेर्न सक्ने एकदम स्पेसल टाइपको सिट चाहिँ तयारी गर्ने भनेको छ। यो अभियसली होइन हैन, यहाँ दुवैजना पेरेन्ट्स र बच्चा हल्ला गर्ने अथवा गफ गर्ने भनेको त यहाँ मेन्सन भएकै छैन। सो हाम्रो यो गलत भयो। नेक्स्ट छ कोदोमोगा सावागु ओतोगा किनिनारानाइ यो नि एइगा नो ओतो ओ कि सुरु। अब बच्चा हल्ला गरे तापनि त्यो चाहिँ ध्यान नदियोस् भन्नको लागि चलचित्रको आवाज चाहिँ ठुलो बनाउने भनेको छ। त्यहाँ त ठुलो बनाउने भन्ने त कुरै गरेको छैन, झन् बच्चा डराउँछ भनेर सानो गर्ने भनेको छ। सो निबानको नि एन्सर रङ। सानमानको हेरौँ, कोदोमो नि मो ओतोना नि मो तानोसिन्दे मिते मोराएरु योना एइगा ओ एराबु। अब बच्चाले पनि एडल्टले पनि रमाइलो गरेर हेर्ने खालको चलचित्र चाहिँ चुज गर्ने भनेको छ। यो करेक्ट हो त? यो पनि इनकरेक्ट। चलचित्र त्यस्तै खालको लगाउने भन्ने त कुरै छैन। योनमानको हेरौँ, कोदोमोगा खोवागातारी सावाइदारी सिनाइ योना आखारु साया ओनर्यो नि सुरु भनेको छ। अब बच्चा चाहिँ नडराउने है, नडराउने खालको त्यो उज्यालो बनाइदिने र आवाजको मात्रा चाहिँ बच्चा नडराउने हिसाबको गराउने भनेको छ। अभियसली यहाँ चाहिँ अँध्यारो भयो भने डराउँछ भने बिचमा उज्यालो गराइदिने, ठुलो आवाज भयो भने बच्चा तर्सिन्छ, त्यही भएर आवाज धेरै ठुलो नगराउने भनेको थियो नि। सो हाम्रो करेक्ट एन्सर भनेको योनमान भयो। अब लास्ट मात्रै एउटा रहेको छ, यसको लागि छोटो प्याराग्राफ छ यो है। कोनो योनी साइकिन वा चिसाना कोदोमोगा इरुहितोगा आनसिनसिते देखाकेते तानसिमेरु बास्योगा फुएते किते इमास। यसै गरी आजभोलि चाहिँ सानो बच्चाहरू भएको मान्छेहरू पनि ढुक्क भएर बाहिर निस्किएर रमाइलो गर्ने ठाउँहरू चाहिँ बनिरहेको छ भनेको छ। अब हेरौँ, कोनो बुन्स्योनो तेमा वा नान्देसका। यो जुन प्याराग्राफ रहेको छ यसको थिम चाहिँ के हो त, यसले भन्नु खोजेको के हो त भनेको छ। हेरौँ हाम्रो अप्सन, निहोन दे कोदोमोगा इरु ओयामो ओङ्गाकु या एइगा ओ तानोसिमेरु खाङ्क्योगा देखिता कोतो। अब जापानमा बच्चा भएको पेरेन्ट्सहरूले पनि म्युजिक अथवा चलचित्रहरू चाहिँ रमाइलो गर्ने इन्भाइरोमेन्ट चाहिँ बनेको छ भन्नु खोज्या हो कि। त्यसै गरी निहोन दे ओतोना तो कोदोमोगा इस्योनी तानोसिमेरु ओङ्गाकु या एइगा गा हेत्ते किता कोतो।
अब यहाँ के भनेछ त, जापानमा एडल्टले पनि र बच्चाले पनि सँगै रमाइलो गर्ने म्युजिक अथवा चलचित्रहरू चाहिँ घटिरहेको छ भनेको छ। र त्यसै गरी सानमानमा छ निहोन्दे ओतोनादाके दे ओङ्गाकु खाइया एइगा नि देखाकेरु ओयागा फुएते किताकोतो। जापानमा एडल्टले मात्रै म्युजिकहरू र चलचित्रहरूको लागि निस्किने पेरेन्ट्सहरू चाहिँ बढिरहेको छ। र योनमानको निहोन्दे ओङ्गाकु या एइगा ओ तानोसिमु कोदोमोगा फुएते किताकोतो। जापानमा चाहिँ म्युजिक चलचित्रहरू चाहिँ रमाइलो गर्ने बच्चाहरू बढिरहेको छ। हाम्रो 1 2 3 4 मा अप्सन चाहिँ कुन मिल्यो त? अभियसली हाम्रो यहाँ एन्सर भनेको 1 नम्बरको। भन्नु खोजेको यहाँ के हो त भन्दाखेरि जापानमा चाहिँ अहिले बच्चाहरू भएको पेरेन्ट्सहरूलाई पनि एकदमै सहज वातावरण बनाइदिएको छ चलचित्रहरू हैन, त्यसै गरी आर्ट म्युजियमहरू जानको लागि भन्न खोज्या हो नि त। सो हाम्रो 1 नम्बरको करेक्ट निहोन्दे कोदोमोगा इरु ओयामो ओङ्गाकुया एइगा ओ तानोसिमेरु खाङ्क्योगा देखिताकोतो। आजभोलि बनिरहेको छ नि त त्यस्तो ठाउँहरू। सो हाम्रो करेक्ट एन्सर 1 नम्बर भयो। यसरी चाहिँ हामीले गर्न सकिन्छ। यो जुन अन्डरलाइन रहेको छ यसको लागि पुरै दोखाइ तपाईहरुले पढ्नु पर्दैन, ब्रेक गर्दै पढेर सल्भ गर्न सक्नुहुनेछ। अब हाम्रो नेक्स्ट पार्ट भनेको एकदम लामो दोखाइ रहेको छ। यो एउटा दोखाइ पढेर तपाईहरुले कम्प्लिट गर्नुपर्ने हुन्छ चारवटा क्वेसन्सहरू। सो नेक्स्ट भिडियोमा हामीहरू जानेछौँ यो दोखाइमा। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।